दर्शकवृन्द, यति बेला स्वतन्त्र नागरिक समाज नगर प्रमुख मेयर हर्क साम्पाङको कार्यकक्षमा आइराख्नु भएको छ। किन र के को लागि उहाँहरू चाहिँ मेयर साहबलाई भेट्न आइराख्नु भएको छ?
जीवनस्तर जिउन अत्यन्तै कठिन हुन्छ, जसले सामाजिक असमानता बढाउँछ। त्यसैले
गर्नुपर्छ, इमान्दार बन्ने हो है। गरिब बने पनि इमान्दार बन्ने हो। म त एउटा गीतै बनाएको छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ।
दर्शकवृन्द, यति बेला स्वतन्त्र नागरिक समाज नगर प्रमुख मेयर हर्क साम्पाङको कार्यकक्षमा आइराख्नु भएको छ। किन र के को लागि उहाँहरू चाहिँ मेयर साहबलाई भेट्न आइराख्नु भएको छ? म पनि यति बेला निकै अचम्मित भइराखेको छु। निकै ठुलो भुलमा यति बेला उहाँहरू आइराख्नु भएको छ। पक्कै पनि केही छिन पछाडि विषयवस्तु थाहा हुने नै छ, त्यो प्रष्ट रूपमा तपाईँहरूको माझमा राख्ने नै छु। भ्रष्टाचारीलाई स्वागत, सदाचारीलाई स्वागत, भ्रष्टाचारीलाई निषेध।
ल के थोक लिएर आउनुभयो? दिइहाल्नु।
यता
के थोक लिएर आउनु?
यो ध्यानाकर्षण पत्र चाहिँ हामीले एउटा लिएर आएका छौँ र सम्पूर्ण हाम्रो चाहिँ नि मिडियाकर्मी साथीहरू र हाम्रो नगर प्रमुखज्यू र हाम्रा चाहिँ स्वतन्त्र नागरिक समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। र हाम्रा स्वतन्त्र दिदीबहिनीहरू पनि यहाँ आबद्ध हुनुहुन्छ, आइरहनु भएको छ। र विशेष गरेर चाहिँ हामीले एउटा चाहिँ यो गत साल पनि धेरै हामीले त्यो कुरा अनुभूति गरेका थियौँ र यसपटक चाहिँ हामीले यो कुरालाई चाहिँ विशेष गरेर ध्यानाकर्षण पत्र नै हामीले नगर प्रमुखज्यू, उपमेयर साहब र हाम्रो प्रशासनमा चाहिँ यो बुझाउने निदो गरेर चाहिँ हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट यो पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई बुझाउन चाहन्छौँ र म पत्र वाचन गर्न चाहन्छु।
नगरपालिकाभित्र मेयर साहब समुदाय
श्री नगर प्रमुखज्यू, ध्यानाकर्षण पत्र छ। धरान उपमहानगरपालिका धरान सुनसरी। प्रस्तुत विषयमा आउँदै गरेको चाडपर्वलाई लक्षित गरी ठुलादेखि साना व्यापारी गर्ने व्यवसायीहरूले आफ्नो स्वेच्छा अनुसारको विभिन्न खाद्य वस्तु, मासु मांस, लत्ता कपडा, सागसब्जी जस्ता दैनिक मानवीय जीवनसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुहरूमा मूल्य वृद्धि गरेकोले अत्याधिक जनगुनासो आउनका साथै सम्पूर्ण धरानवासीहरूलाई अहिले आर्थिक मन्दीको अवस्थामा प्रत्यक्ष असर परेको हुनाले यस विषयमाथि स्वतन्त्र नागरिक समाज नगर समितिको गम्भीर ध्यानाकर्षण भएको छ। अनावश्यक रूपमा चाडपर्वका नाममा मूल्य वृद्धि हुँदा परिवारले आफ्नो खर्च कटाउन बाध्य हुन्छन्, जसले जीवन स्तरमा गिरावट आउँछ। साथै गरिब र मध्यम वर्गका लागि जीवनस्तर जिउन अत्यन्तै कठिन हुन्छ, जसले सामाजिक असमानता बढाउँछ। त्यसैले मूल्य वृद्धि नियन्त्रण र नियमनको लागि स्थानीय सरकार प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ र आफ्नो क्षेत्र अधिकारभित्र पर्ने हरेक गतिविधिहरूमाथि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो बुझाइ छ। यस्ता मनपरी तन्त्रको तुरुन्तै अन्त्य गरी उचित नीति नियमहरू अविलम्ब लिनुपर्छ, किनकि हामी सबैको लागि स्थिर र सन्तुलित आर्थिक वातावरण आवश्यक छ भन्ने चाहिँ हामी चाहिँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष म आफै समीर तामाङ र हाम्रो सचिवज्यूको हस्ताक्षरमा हामीले यो ज्ञापन पत्र चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई यो हस्तान्तरण
सबैजना आइदिनुहोस्, सबैजना अगाडि फ्रन्टमा आइदिनुहोस्।
ए ल ठिक छ, ल यता ल्याउनु, यहाँ ल
है।
सबैजना त यता अट्दैन होला, यताबाट बुझाउनु।
यतै लाइनमा बस्दिनु
ल
ए ल यता
अलिकति।
अब फोटो चाहिँ भरे त्यहाँ खिच्नुपर्छ होला। ल ल ल
ल आउनुहोस् यता सबैजना।
ल ल भयो, thank you. ल बसौँ, के भन्छु होला मैले होइन।
जाने बेला फोटो चाहिँ खिच्दा भएको हुन्छ होला। अब यताबाट खिच्नुपर्छ होला, यता देखिँदैन साथीहरू, यताबाट खिच्नुपर्छ होला मिडिया चाहिँ, होइन?
तपाईँ पनि यतै।
देखिँदैन अनुहार। ल के अरे त्यो फ्यान मार्दो है। ल धन्यवाद सबैलाई यो ध्यानाकर्षण पत्र लिएर आउनु भएकोमा। स्वतन्त्र नागरिक समाजको ब्यानरमा चाहिँ आउनु भएको छ। अब यो चाडबाडको समयमा महँगी बढ्नु हुँदैन। अब जे चलिराखेको छ त्यो त चलि नै राखेको छ, होइन? 10 रुपियाँमा पाउँदै गरेको सामान 5 रुपियाँमा माग्नु त मिलेन, तर पनि 10 रुपियाँमा चल्दै गरेको सामान 15मा बेच्नु हुँदैन भन्नु खोज्नु भएको हो तपाईँहरूले जस्तो लाग्छ मलाई चाहिँ, होइन? यही हो चौका ए मौका, मौकामा चौका हान्नुपर्छ, अलि साह्रो हानेर छक्का पुऱ्याउनुपर्छ भन्ने खालको हुन्छ। हाम्रो नेपाली समाज चाहिँ प्रायः त्यस्तो त्यस्तो छ। अब अलिकति बुझ्नु है, हाम्रो देश किन पछि पर्यो भन्दाखेरि अब मैले फेरि मेरो कहानी सुरु गरेँ, अलिकति सुन्नै पर्छ। हामी इमान्दार छैनौँ, नेपालीहरू इमान्दार छैनौँ है। खोइ कहिलेदेखि यस्तो बन्यौँ, होइन? राम्रो सुन्नु ल, नेताहरू इमान्दार हुँदैन, होइन? कर्मचारी इमान्दार हुँदैन, होइन? फेरि समाज पनि पो इमान्दार हुँदैन, व्यापारी पनि इमान्दार हुँदैन। हामीले इमान्दारी नहुनु भनेकै हाम्रो देश पछि पर्नु। ठुल्ठुलो नेताहरूलाई के को के अरे हुन्छ भन्दाखेरि कसरी ठुल्ठुलो भ्रष्टाचार गरौँ भन्ने हुन्छ। कर्मचारीहरूलाई पनि त्यस्तै त्यस्तै है। अब अहिले त धेरै अब तपाईँको चाहिँ सुध्रिसकेको होला है, एकछिन यताबाट यताबाट है, तर धेरै जस्तो चाहिँ त्यस्तो क्या, राजनीति गर्ने भनेको कमाउनुको लागि, होइन, पावर र पैसा एक्सर्साइज गर्नको लागि भन्ने खालको। राजनीति गर्ने भनेको त खासमा सेवाको लागि हो नि, होइन? तर राजनीति गर्ने भनेको पैसा कमाउने र पावर हत्याउने, कुर्सीको खेल। अनि नेताले चाहिँ के सोचिराख्दो रहेछ जेनरली भन्दाखेरि, सबै त भन्दिनँ म, सबैलाई त भन्दिनँ, तर सामान्यतया चाहिँ के सोच्दो रहेछ भन्दाखेरि कसरी ठुल्ठुलो भ्रष्टाचार गरौँ भन्दो रहेछ। कर्मचारीलाई पनि कसरी चाहिँ यसो कमिसन समिसन खाउँ भन्दो रहेछ। कमिसन समिसन नपाउनेले पनि कसरी 2 घन्टा जति चाहिँ यसो छलेर ठगेर बसौँ भन्दो रहेछ, होइन? काममा नि 8 घन्टा काम छ भने 2 घन्टा जति चाहिँ यसो बाहिर, होइन, यसो आराम गर्नु पाए भन्नुको मतलब उसलाई ठग्नु छ है। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि, मैले यो किन यो भन्दैछु भन्दाखेरि यो पनि त ठगीकै कुरा लिएर आउनुभयो नि त, होइन? है, मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नचोर्नु भन्ने एउटा उखान, त्यो उखान चाहिँ नेपाली समाजले साह्रै बुझ्यो जस्तो लाग्छ, त नबुझ्दा हुन्थ्यो, होइन? यही हो भाइ दे भनेर चाहिँ तपाईँको चाहिँ नि कालाबजारी भन्छ त्यसलाई, होइन? कालाबजारी गर्नमा सबै व्यापारी भन्दिनँ, होइन, केही व्यापारीहरू तपाईँको छैन त्यतातिर पनि हुन्छ। र मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, हामी इमान्दार बन्यो भने हाम्रो देश लाइनमा आउनु 6 महिना मात्रै लाग्छ। सबैजना इमान्दार हौँ त, सबैजना ट्वाक्टो। फेरि पब्लिक पनि कस्तो छौँ भन्दाखेरि मासु नखाइकन रक्सी नखाइकन भोटै नहाल्ने भन्ने खालको पनि छौँ नि त, होइन? यो देशको नेता भनेको अमेरिकाबाट लिएको होइन क्या, चाइनाबाट लिएको होइन, जापानबाट लिएको होइन, हामी माझबाट हामीले नै छानेको नि त त्यो, है। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो समाजमै पनि त्यो ठगी छ, बेइमानी छ नि त। नेपालीलाई ठग्नु छ क्या, है, जसरी हुन्छ ठग्नु छ। बाउलाई ठग्दै आएको मान्छे, आमालाई ठग्दै आएको मान्छे, होइन, स्कुलमा छैन तपाईँको छैन ठग्दै आएको मान्छे ठुलो भएपछि के हुन्छ त, उसले ठग्नु सिकेको छ, ठग्छ। त्यसले गर्दाखेरि मैले यो भन्नु खोज्नुको कारण चाहिँ के भन्दाखेरि हामीले अब एउटा यस्तो संस्कृति, एउटा यस्तो संस्कारको सुरुवात गर्नुपर्छ।
इमान्दार बन्ने हो है, गरिब बने पनि इमान्दार बन्ने हो। म त एउटा गीतै बनाएको छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, होइन? यो त व्यापारीको मात्रै कुरा भयो, तर टोटल समाजै, नेपाली समाजै के छ त भन्दाखेरि हामी करप्ट छौँ क्या। हाम्रो मनमा कहीँ न कहीँ ठग्नु छ, कहीँ न कहीँ छल्नु छ है, इमान्दारी छैन। सबैको भन्दिनँ, तर धेरै जसो नेपालीहरू हामी त्यस्ता छौँ। त्यसले गर्दाखेरि यो सुरु भएको। यो त तपाईँको एउटा सानो पार्ट मात्रै लिएर आउनुभयो, यसको जरा भनेको त्यहाँ छ। नेपाली समाजको मनोविज्ञान, नेपाली समाजको तपाईँको साइकोलोजी ठग्नुसँग सरोकार राख्छ त्यसले है, ठग्नुसँग। जहाँबाट अलिक मैले भनिनँ, ठुलो नेतालाई नदी नाला बेचेर चाहिँ उसलाई ठुलो कमाउनु छ, कर्मचारी पनि त्यस्तै त्यस्तै। तपाईँको पैसाको भागबन्डा नपाउनेलाई पनि उसलाई के गर्नु छ त भन्दाखेरि कहीँ कतै छलिनु छ नि त। पुरा घन्टा काम गर्दैन क्या उसले, यसो ठग्नु पाए त है सुपरभाइजरले म्यानेजरले नदेखे त हुन्थ्यो भन्ने खालको छ। हामीमा इमान्दारी छैन, यहाँ समस्या छ। जबसम्म हामीमा इमान्दारी छैन तबसम्म यस्ता पत्रहरू आइ नै रहन्छन्, होइन? यी पत्रहरूको चाहिँ तपाईँको कारबाही हुन्छ कि हुँदैन त्यो अरू अलग कुरा हो, पत्र आइ नै रहन्छ, समस्या रहि नै रहन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने तपाईँहरूलाई, होइन, यो देशको यो समाजको उन्नति चाहने मान्छेहरू हामी बन्नुपर्छ है, र हामीले त्यही खालको शिक्षा दिनुपर्छ। यसो विचार गर्नु त मैले भनेको कुरा हो कि होइन है? हरेक मान्छेले आज ठग्नु छ, होइन? सरकारी उसमा हेर्नुपर्छ है। तलको कर्मचारीले घरिघरि भन्छु नि म है, केही नपाउँदाखेरि यसो अलिकति सफा गर्ने फिनेल भए पनि घर पो लानु पाए त, एक टुक्रा साबुन भए पनि घर लानु पाए त, होइन? मनभित्रकै कुरा भनिदिन्छु नि म, होइन? हाँस उठ्छ हो कि भन्नु न, केही त केही चाहिँ लानु छ उसलाई, होइन? ठग्नु छ क्या, उसको पाउँदा त ठिकै हो, तलब भत्ता त ठिकै हो, त्यो बाहेक उसलाई केही लानु छ, होइन? पार्कहरू भत्केर चाहिँ इट्टा लगेर घर बनाएकोहरू पनि देखेको छौँ, होइन? सार्वजनिक सम्पत्ति संरक्षण गर्नलाई वाल बनाएको छ, वाल भत्काएर लगेर उता चाहिँ घर बनाएको। हामी त त्यस्तो पनि हो नि त। त्यसले गर्दाखेरि हाम्रो यो ठगीको जरा है नेपाली समाजै हो। हाम्रो नेता किन चोर छ, नेता किन भ्रष्टाचार गर्छ भन्दाखेरि त्यो नेता चाहिँ कहाँबाट आएको त? आकाशबाट झरेको त होइन, हामीले नै चुनेको छौँ। भन्नुको मतलब हामीले किन चुन्यौँ त भन्दाखेरि हामीले पनि उसको ठगी र भ्रष्टाचार चाहिँ त्यसको चाहिँ केही न केही फाइदा हामीले लिइराखेका छौँ होला क्या नेपाली समाजले, होइन? यहाँ आउने मान्छे हामीले नगरे पनि नेपाली समाजको लागि भन्दैछु मैले यो चिज, होइन? कहीँ कतै कमिसनमा भुले होला नि त, केही त केही त होला उसलाई। त्यसले गर्दाखेरि यो ठगीहरू भएको छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कारक भयो। यो कुरा बुझ्नलाई निकै समय लाग्न सक्छ फेरि, तर अब यो तत्काल के गर्ने दसैँ तिहारमा भन्ने कुराको लागि चाहिँ अब हाम्रो बजार अनुगमन हुन्छ, होइन? र बजार अनुगमन नगरपालिकाले मात्रै गरेर पनि हुँदैन, नगरपालिकाले मात्रै गरेर हुँदैन, मिडियाले गर्नुपर्ने हुन्छ, होइन? नागरिक, तपाईँको सचेत नागरिकले गर्नुपर्ने हुन्छ है। हामीले पनि तपाईँको चाहिँ नि 20 रुपियाँमा पाउँदै गरेको पानी 81 50 रुपियाँ भन्नु थाल्यो भने त्यहाँ ठगी छ अथवा के भयो त त्यो, होइन? त्यहाँ सोध्नुपर्ने हुन्छ। र सबै कुराहरू अब हामी देख्दैनौँ, यो अफिसमा बसिन्छ, होइन? अब सबै कुरा कहाँ के हुँदैछ बुझिँदैन। त्यसले गर्दाखेरि यहाँहरूले देखाउनु पनि पर्यो, यस्तो भइरहेछ यहाँ, यस्तो भइरहेछ भनेर फेरि सप्रमाण ल्याउनु पर्यो कुरा चाहिँ। त्यस्तो सुनेको थिएँ भानुचोकमा यस्तो गर्छ अरे भन्ने किसिमले चाहिँ ल्याउनु भएन, होइन? त्यो सहितको आयो भने हामी तत्काल कारवाही गर्छौँ है। र मलाई चाहिँ यो मामिलामा एकदम सजिलो पनि छ कारवाही गर्नको लागि, यो चिज छ। र धन्यवाद दिन चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो ध्यान आकर्षणको लागि। यो त प्रशासनमा लगेर दर्ता गराउनुहोस्, होइन? र प्रशासनमा छोडिदिइराख्नुहोस् र त्यो अनुसारको निगरानी, त्यो अनुसारको बजार अनुगमनमा हामी सबैजना उपभोक्ता भएको कारणले, होइन, कन्ज्युमर राइट्स भन्छ, अब विदेशमा चाहिँ एकदम राम्रो त्यसको परिपालना हुन्छ के अरे, होइन, भन्ने सुन्छु। म पनि विदेशमा त बसेको त छैन त्यस्तो, तर हाम्रो देशमा चाहिँ परिपालना किन हुँदैन त भन्दाखेरि हामी चाहिँ त्यही हो क्या, मैले यस्तो गर्दाखेरि बा मेरो समर्थक पो रिसाउँछ कि, बा मेरो भोटर पो रिसाउँछ कि, होइन, बा मेरो हाकिम पो रिसाउने हो कि, त्यो भएर पनि बिग्रेको हो। गलतलाई गलतै भन्नु पर्यो, होइन, सहीलाई सही भन्नु, यो रङ हो भन्नु पर्यो, होइन, र त्यो अनुसार काम गर्नुपर्छ। त हाम्रोमा चाहिँ अनुगमन हुन्छ, ए साथीको दोकान, ए साथीको दोकान, ए बिच्किहाल्छ नि, होइन, के को साथी, दोकाने दोकाने साथी ठाउँमा छ, होइन, हो कि नभन्नु, त्यसरी जानु पर्यो। यहाँ हामीमा पनि थुप्रैको दोकान होला आज, होइन, भोलि हाम्रो अनुगमन टोलीले चाहिँ ट्याक्कसँगले आउँदाखेरि ट्याक्क हुनु पर्यो, होइन, त्यस्तो खालको चाहिँ तरिकाले हामी जानुपर्छ। कसै न कसैको केही न केही त पेसा व्यवसाय त छ नि त हाम्रो पनि, छैन र, है। यहाँ आउनुहुने दाजुभाइ दिदीबहिनीहरूको पनि होला, त्यहाँ पनि अनुगमन ट्याक्क आउँदाखेरि उसलाई है स्याट देखाउनुपर्छ हामी सबैले, त्यो जिम्मेवारी हो। यसरी जानुपर्छ र अनुगमन गरेर यो भन्छु। अब नगर प्रहरीको सङ्ख्या थोरै छ हाम्रो, होइन, हामी आफै हो नगर प्रहरी, होइन, म आफै पनि प्रहरी नै हो, तपाईँहरू सबैजना प्रहरी हो। तलब भत्ता पाउँदैन, वर्दी छैन, होइन, तर हामी सबै प्रहरी हो। हामी सबै तपाईँको चाहिँ यो देशको, होइन, हित चाहने मान्छे भएको कारणले जिम्मेवारी लिनु पर्यो, यो चिज छ। म त्यो भन्न चाहन्छु सबैजनालाई। ल, यो मैले हाम्रो के अरे उसलाई समीरजीलाई नै दिएँ, ल यो तल दर्ता गराएर प्रशासनमा छोडिराख्नु कारवाही।
पहिला फोटो खिच्छौँ, यहाँ एउटा ग्रुपिङ फोटो।
हामी मनोविज्ञान
यो पछाडि उपमेयर पनि हो।
लु ए सर, लु त यहाँबाट।